हामी हिँड्यौँ। ल है साथीहरू, हामीहरू चाहिँ धरानी टोलीहरूलाई श्रमदान स्थलबाट बिदा गरिसकेपछि हामी पनि निस्केको छौँ। रोहितजी, आज आएको हाम्रो यात्रा कहाँ अरे?
हाम्रो यात्रा अब यो कल्जु घाट हुँदै, सीतापुल हुँदै हामी छङ्ग्रु
हजुर, छङ्ग्रु टिङ्कर।
जान्छौँ आज।
हजुर
अब भोलि भयो भने अपी बेस क्याम्पतिर लाग्छौँ, त्यस पछाडि अनि तिङ्करतिर पनि जान्छौँ।
हजुर, हो,
छङ्ग्रु तिङ्कर, तिङ्कर भनेको चाहिँ नेपालको अब पश्चिम सुदूरपश्चिमको अन्तिम गाउँ हो भनौँ होइन, जहाँ चाहिँ चाइनासँगको बोर्डर हो।
अब मेरो मोबाइलले छुट्यो।
हजुर,
तिङ्कर 1 नम्बर पिलर पनि पुगौँ भन्ने छ, किनभने अब मिडियाकर्मीहरू कमै मात्रामा त्यो क्षेत्रमा पुग्छन् क्या, दार्चुलाकै मिडियाकर्मीहरू कम पुग्नुहुन्छ।
आएको बेलामा हजुर,
अब हाम्रो चाहिँ अब शारीरिक अवस्था, त्यहाँको भूगोल होइन, हावापानीसँग हामी कतिको अझै म्याच हुन्छौँ। आशा गरौँ हामी तिङ्कर 1 नम्बर पिलरसम्मै पुगेर आउनुपर्छ है भन्ने हिम्मत आँटका साथ हामी हिँडेका छौँ।
भन्ने हिम्मत कसेका छौँ हामीले। चन्द्र सर, हामी पुग्छौँ होइन? खोइ आइ गायब त, खोइ चन्द्र सर त गायब त। चन्द्र सर, हामी पुग्छौँ होइन त? छङ्गु तिनकर
आमा पनि बुवा पनि बित्यो।
यो अर्कै हो, यो आमाको होइन, यो अर्कै हो।
यो मेरो छोरा लाग्छ मेरो।
हुम्ला जुम्लाको दाँते ओखर भन्थ्यो, यो दाँते ओखरको बोट यो कहिले पाक्छ?
अब भदौमा साउन लास्टतिर पाक्छ।
ए ल्याउनु है यो दाँते ओखर रोहितजी।
अब यहाँ बस्नुभन्दा मान्दैन दिदीले,
यहाँ बसे पनि घरका छोराछोरीहरू चाहिँ कता पुर्याउनु?
यहीँ लिएर आउने।
होइन, अब म त बस्नु मन थियो, अब यता
कता मान्दैन?
दिदीले मान्दैन,
कुरो बुझ्नु न अब।
दिदीले मान्दैन। तपाईँ बस्नुहुन्छ
यता सिधा हो बाटो कि तल?
होइन, तल।
होइन तल।
तल। म पनि मान्छ, अब बस्दा भयो नि त भन्या।
हो न हौ, जाडोमा मात्रै उता जाउँ जस्तो।
त्यस्तै गर्नु, 6 महिना तल, 6 महिना तल, 6 महिना यहाँ, 6 महिनाको लागि
उहाँ त कस्तो गर्मी छ उहाँ। हजुर हो,
ल सम्पूर्ण
घर बनाउनु।
त्यसै गर्नु पर्ला।
साथीहरू नमस्कार।
ल साथीहरू, अब हामी लाग्यौँ यो कन्जु के भन्नुभयो उहाँले।
ठुलो होइन।
पर्ने हो।
र हामी कल्जु घाट यहाँबाट तुइन तर्ने ठाउँमा जाँदैछौँ।
ल सम्पूर्ण साथीहरू नमस्कार। अहिले हामी
त्यो चाहिँ निकै डेन्जर छ भन्ने कुरा गर्नुभएको छ।
यो चौराहरू श्रमदान स्थलबाट ओह्रालो झर्दै गोठानतर्फ हिउँ तल अपी गोठान हामी।
हामी हिजो बेलुकासम्म पनि घस्कुबाट जाने कि, घस्कु पुग्नको लागि लगभग 3 घन्टा लाग्छ।
हजुर
त्यहाँदेखि झोलुङ्गे पुल तरेर अनि
कल्जु घाट हो। अब हामी तरेर आजको हाम्रो यात्रा चाहिँ
मालगाउँबाट घुस्की जाने कि भन्ने सोच थियो, तर प्लान चेन्ज भयो। त्यहाँ निकै लामो बाटो हो, त्यहाँ झर्नुभन्दा कल्जु घाटमा झर्नको लागि छिटो हुन्छ भन्ने कुरा गर्नुभएको छ। पक्कै पनि छोटो बाटो निकै कठिन हुन्छ नै, र छोटो बाटो हामी जाने प्रयास गरिरहेका छौँ। स्थानीय हुनुहुन्छ उहाँ दोकानी बहिनी, हामी उहाँको हिम्मत, उहाँको आँटले गर्दाखेरि तपाईँहरू सक्नुहुन्छ भन्नुभएको ले गर्दाखेरि म सक्छु भनेर मलाई उहाँले हिम्मतका साथ अगाडि लाँदै हुनुहुन्छ। हेरौँ कतिको सक्छ। त्यो चाहिँ एकदम चट्टानमा डोरी।
छङ्गुतर्फ जाँदैछौँ हामी।
ए आमा हुनुहुँदो रहेछ यहाँ। आमा हिँडेको आमा हामी उता ल, आमा घाँस काट्नु आउनुभएको रहेछ।
पश्चिमको जिल्ला दार्चुला र दार्चुला पनि
राम्रो साइड भयो नि। ल धन्यवाद आमा।
पनि हामी पुग्ने हाम्रो योजना छ।
हामी अब कल्जु घाट जाने,
त्यहाँबाट हामी 1 नम्बर पिलरसम्म पुग्छौँ कि भन्ने छ।
यहाँबाट जाने लाग्यौँ। बाई आमा, टाटा।
अब सीतापुल हुँदै हामी भारत हुँदै छङ्ग्रु तिङ्कर यो अपी बेस क्याम्पतिर जानेछौँ है त।
लाग्यौँ ल। ल अब हामी लागेका छौँ। साथीहरू, यो चाहिँ हामी हिँडेर खोलै खोला आयौँ। आमामामा, बाटो सानो एउटा पाइला मात्रै टेक्ने बाटो छ। के अरे बहिनी, तपाईँहरू हिँड्ने बाटो यही हो है?
यही हो, यही बाटो खेतमा आउँछौँ, इन्डिया जान पनि यही बाटो हाम्रो।
यही बाटो हिँड्नुहुन्छ? बाढी आयो भने चाहिँ
बाढी आएपछि हामी धेरै टाढाबाट घुमेर आउनुपर्छ, घुमेर आउनु अप्ठ्यारो छ। तल घट्टो गएर घट्टोको झोलुङ्गे पुलबाट आउनुपर्छ,
जस्तो अब झोलुङ्गे पुल माथि बन्यो भने चाहिँ सजिलो हुन्छ।
माथिबाट आउनुपर्छ, माथिबाट घुमेर त्यही खेतमा जानुपर्छ।
अब माथिबाट जाने, माथिबाट आउने।
खेत हाम्रो यहीँ छ, गोठान भन्ने ठाउँमा।
गोठान। ए भनेपछि त्यो झोलुङ्गे पुल तरेर फेरि यतै आउनुहुन्छ, नेपालै आउनुहुन्छ, अनि त्यसपछिबाट इन्डिया महाकालीको पुल तर्नुपर्छ।
धेरै ठाउँ हामी यतै आउँछ। पुल तर्नलाई यहाँ जानुपर्छ।
ए
कहाँ हो कहाँ धेरै अप्ठ्यारो छ यहाँको वासीहरूलाई। समस्या।
समस्या छ।
कहाँ गयो त दाइ?
खोइ दाइ त कहाँ जानुभयो?
खोइ त्यो खोलामा के
के टिप्न थालो?
ढुङ्गाहरू टिपेर झोला।
ल सविताजीको हालत यस्तो भइरहेछ यो कल्जु घाटको ओह्रालोमा। उकालो त भरे झन् अर्को
कालोमा त माथि त सक्ने हो र त्यहीमा त्यही ठाउँमा चाहिँ यहाँ त हामी माथि हिँड्दैछ।
छँदैछ, त्यही एक ठाउँ छ क्या खतरा चाहिँ। ल अहिले हामी कल्जु घाट हुँदै महाकाली नदी तरिसक्यौँ। अब यो ठाडो उकालो छ, यो चाहिँ खतरा उकालो है यो। राइट, यो उकालोको त कुरै नगरौँ। बाफ्रे, पछाडि हाम्रो पालुङ चन्द्रजी हुनुहुन्छ अगाडि। सबिता चन्द्रजी, हामी त कति पटक भइसक्यो है?
हामी धेरै पटक भइसक्यो यो उकालो हिँडेको पनि।
धेरै पटक। तपाईँ अस्ति यतैबाट आएको हो?
म यही बाटो आएँ, एक्लै आएँ होइन।
अँ,
बानी भइयो अब चाहिँ।
बानी भयो।
पहिला चाहिँ खुट्टा थरथर काम थियो भने अहिले चाहिँ काम नै।
अहिले चाहिँ काम हुँदैन। पक्कै पनि खुट्टा थर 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 काम छ। खुट्टा काम्ने ठाउँ भनेको अझै माथि छ। अब डोरीको सहारामा हामी चढ्नुपर्छ। आज सविताजी कसरी चढ्नुहुन्छ त्यो चिन्ता पनि छ। के गर्ने अब, यो बाटो नहिँडे पनि भएको छैन फेरि। ल यो पृष्ठभूमिमा देख्नुभएको यो चाहिँ महाकाली नदी है साथीहरू। ल हेर्नुहोस्, यो परबाट जानुपर्ने छ। उहाँ हाम्रो द्रौपदी दिदी बहिनी भनौँ।
ल सेफली गेटसम्म।
ल सेफली हामी चाहिँ अहिले अब जाउँ।
हजुर पनि बनाइदिनु न।
सेफली अहिले हामी अब चाहिँ सुरक्षित रूपमा चाहिँ हामी कल्जु घाट आइपुग्यौँ। अब त्यस्तो नेपालपट्टिको चाहिँ अब बाटो करिब करिब कट्यौँ हामी। अब चाहिँ कल्जु घाटबाट हामी यो माथिको डाँडा पुग्नुपर्छ अब महाकाली तरेर है त। ल माथि पुगेपछि म तपाईँलाई फेरि जोड्ने नै छु है त, माथि रोडमा पुगेपछि साथीहरू। ओके, निरन्तर भिडियो हेरिदिनु भएकै छ, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु है त। ल अब यहाँ सविताजीलाई चाहिँ दुईजनाले, अगाडिबाट भान्जाले, पछाडिबाट उहाँको आमाले, भान्जाको आमा यो बहिनीले, दुईजनाले अब चाहिँ पास गराउने। यो खतरा भिड छ, यो पानी पर्न थाल्यो फेरि। पानी एकछिन रोकिदिए हुन्थ्यो भनेको। एकदमै खतरा भिड हो क्या यो। जब हामी कल्जु घाट तर्छौँ महाकाली नदी, त्यो तरे पछाडि यो माथि भारतको बाटो हुँदै जानको लागि नजिकको बाटो चाहिँ यो पर्छ दुम्लिङबाट। उता हामी मालबाट जाँदा चाहिँ निकै हिँड्नुपर्छ, यताबाट हामी 1 घन्टामा हिँडेर आइपुग्छौँ भने हामीलाई माल पुग्न चाहिँ झन्डै 3 घन्टा लाग्छ। तर यहाँबाट आउँदाखेरिको चाहिँ सबभन्दा दुःख चाहिँ यो ठाउँमा छ क्या एकदमै। अब यहाँ डोरीको सहारा लिएर चढ्नुपर्ने हुन्छ। यहाँको स्थानीयहरू चाहिँ सरासर जान सक्नुहुन्छ उहाँहरू, किनभने उहाँहरू त दिनौँ जसो यहाँबाट ओहोरदोहोर गर्नुहुन्छ। हामीलाई हो एकदमै गाह्रो हुने। ऊ हाम्रो चन्द्रजी माथि हुनुहुन्छ। यो सविताजीलाई भान्जा अनि भान्जाको आमा द्रौपदी बहिनीले तारिदिँदै हुनुहुन्छ है त। यहाँबाट डोरी छ, यहाँ डोरीको मद्दत लिएर दुईजनाले सविताजीलाई यो कठिन मोड छ अथवा कठिन बाटो छ, यो बाटै छैन, बाटो त के भन्नु अब होइन, चट्टान छ, चट्टानको मद्दत लिएर जानुपर्ने छ माथि डोरी।
ल सविताजी अब माथि चढ्न पुग्नै लाग्नु भएको छ है त। पानी परिरहेछ, झन् ढुङ्गा चिप्लो हुन्छ यतिखेर। जोखिमपूर्ण हो यो यात्रा। जोखिमपूर्ण यात्रा गर्न हामी त कहिलेकाहीँ मात्र आउँदा जाँदा हो होइन, अब धेरै समय छैन दुम्लिङ बस्नु। तर यहाँका मानिसहरू, दुम्लिङवासीहरू, कल्जुवासीहरूको यो दैनिकी हो, यो बाध्यता हो उहाँहरूको, दर्शक महानुभावहरू। ल पुग्नुभयो, अब मेरो पालो।
Finally guys, आइपुग्यो।
ल ल ल, अब निस्को निस्को, अब निस्को, अलिकति मात्रै छ अब
अब राम्रो राम्रो ठाउँमा पुग्यो।
अब त सक्छ।
सकिन्छ, अब सकिन्छ।
अनि कसरी होइन अस्ति एक्लै कसरी जानुभयो चन्द्रजी?
सबैजना राम्रो ठाउँमा पुग्यो। मान्छे
कोही बेला त्यसै बढ मान्छे
कसो हेरिन?
तल तलतिर हेरेको भए त मर्थेँ,
सास लाग्यो नि, सास लागेर
डर त लागेन कि।
ठुलो युद्ध जिते जस्तो लाग्यो है अब चाहिँ, होइन?
एक ठाउँमा चाहिँ बुढाटीको ठाउँै पाइनँ।
राम्रै छ बाटो।
बाटो राम्रो छ बाटो।
भनेपछि यहाँका स्थानीयहरू, तपाईँले त आफै भोग्नुभयो, यहाँको स्थानीयहरूको दिनचर्या कस्तो बित्दो रहेछ त?
आमामामा यति कष्टकर, यति दुःख।
हामीले कसरी बितायो होला दिन, यस्तो दिन हाम्रो लागि यति हाम्रो सरकारले नबुझिदिने किन होला हाम्रो पीडा?
हामी हुनु चाहिँ एक दिन आउँदाखेरि गाह्रो भयो हो, तर उहाँहरू बानी भइसक्यो। तैपनि
बानी भए पनि सजिलो त छैन नि
त्यही त बानी भए पनि उहाँहरूले
त
जीव ज्यान।
बारी बोकेर सधैँभरि
आफ्नो ज्यानलाई ताकेर गर्दैछ नि।
सधैँ समय एकनास हुँदैन होइन।
त्यही त,
कहिलेकाहीँ दिन दशा लागेको छ भने एकैचोटि तल
त यस्तै उहाँ त लडेर मर्छ,
झरियो भने त होइन साउनी, झरियो भने त सकियो नि त जिन्दगी।
मर्ने सकियो उहाँबाट जिन्दगी छैन।
सधैँ तपाईँहरू सामान्य यहाँदेखि ओसार्नुहुन्छ?
यहीँदेखि
रोहितको भिडियो चाहिँ कसले बनाइदिन्छ जानु बनाइदिनु न।